Hello guys, welcome back to my new vlog. अहिले चाहिँ हामी इटहरीको मेन चोक, जुन चाहिँ धरानदेखि चाहिँ हाम्रो इटहरी आउने इटहरीको मेन बस पार्कमा चाहिँ हामी अवस्थित छौँ।
गोर्खा डिपार्टमेन्ट अगाडि
र अहिले यस छेउको साइडमा चाहिँ हाम्रो तपाईँहरूले देखिरहनु भएको छ एउटा ठेला, एकदम बबाल चाहिँ यहाँ चाहिँ सेकुवा चाहिँ पाइन्छ। सो हामी पनि यहाँको सेकुवा चाहिँ हामीले टेस्ट गर्नेछौँ र तपाईँहरूलाई पनि यदि सेकुवा खानु मन छ भने यस इटहरी चोकको गोर्खा डिपार्टमेन्टभन्दा अलिक माथि यहाँ आउनु सक्नुहुन्छ।
इटहरी चोकको
र हाम्रो कान्छाले चाहिँ अघि नै
आम्मामामा झला सेकुवा खाँदा
ल बवाल छ।
आम्मामामा
अलिक मलाई चाहिँ बोसो बोसो मनपर्छ क्या यो कस्तो।
यता
ए
झला खाँदा होइन। कुरा नगरौँ यता हेर्नु, यता माल यता छ नि त, यो माल त यो हो नि त।
यता रेडी भएछ। धरानदेखि इटहरी आइपुग्दाखेरि जुन स्ट्यान्ड छ त्यहाँनिरको छेउमै स्पेसली तपाईँ कुन बेला चाहिँ पाउँछ भन्नु त? यो बेलुका मात्रै हो कि
यो 2:30 बजीदेखि बेलुकाको तपाईँको 10 बजीसम्म हुन्छ।
10 बजेसम्म? अनि यसको एक सिलीको चाहिँ कति रेट छ अहिले?
120।
एक सिलीको चाहिँ 120 छ, यतिको चाहिँ 120 हो। एकदम बबाल पाउँछ, 8 पिस पाउँछ, एकदम टेस्टी।
8 पिस 8 पिस।
केटोले सकिसकेछ, यहाँ म चाहिँ बोलेको बोलेको।
इटहरीको सबभन्दा बेस्ट,
इटहरीको सबभन्दा बेस्ट यहाँ।
इटहरीको अरू पनि छ कि तर सबभन्दा बेस्ट
यता दाजुहरूले पनि खानुहुँदैछ। तपाईँहरू पनि यताकै हो?
इटहरीको सबभन्दा बेस्ट। म यहीँको हो, लोकलै हो।
डेली खानुहुन्छ कि के हो तपाईँ त?
डेली त होइन, अब जे होस् खानु पऱ्यो भने यहीँ बाहेक अरू ठाउँ जाइँदैन।
यहीँ आउनुहुन्छ भनेपछि तपाईँको लागि चाहिँ यो एकदम बेस्ट भयो है।
मेरो लागि मात्रै होइन, यहाँ धेरै जसो जो पुरानोहरू जति छ नि,
स्पेसली
हजुर।
उहाँ चाहिँ इटहरीको सबभन्दा पुरानो यो बेच्ने मान्छे नै उहाँ नै हो। त्यसपछि उहाँको देखासेखी अरूले गरेको।
ए यहाँ तपाईँ नै हो भनेपछि यहाँनिर चाहिँ कस्तो
हजुर,
मिनिमम मासिक कति पैसा कमाउनुहुन्छ?
कस्तो
हामी यहाँ मैले गरेको धेरै भएन, 18-19 वर्ष भयो।
18-19 वर्ष यही यति गरेर चाहिँ आफ्नो घर सबै होइन घर जीविका गरिरहनु भएको छ।
परिवार हो।
बाबा। अनि यहाँ चाहिँ कस्तो कस्तो मानिसहरू आउँछ खानुको लागि पनि? यहीँ स्थानीय कि बाहिरकोहरू पनि आउनुहुन्छ?
अब यसो बाहिरको पनि आउनुहुन्छ, सबैले अब मलाई चिन्नुहुन्छ। पुरानो इटहरीको सेकुवा भन्दै इटहरीमा आउनुभयो भने मलाई खोज्दै आउनुहुन्छ मेरा दाजुभाइहरू।
हजुर हजुर। ल उहाँको कुराहरू पनि तपाईँहरूले सुनिहाल्नुभयो होला। तपाईँहरू पनि यदि इटहरी नजिकै हुनुहुन्छ भने तपाईँहरू यस ठाउँमा चाहिँ एकचोटि अवश्य आएर यो सेकुवा टेस्ट गर्नुहोला। तपाईँहरूले त रेस्टुरेन्ट बारको भन्दा त त्यसको भन्दा बेस्ट सेकुवा चाहिँ इटहरी।
त्यो चाहिँ हो एकदम।
इटहरी चोक धरान स्ट्यान्ड।
केटो अघि केटो खाने बित्तिकै हेर पल्केर बाबा बाबा।
कुरै नगरौँ न, कुरै नगर्नु,
अब हाम्रो काकाहरूले चाहिँ गुमाउने भयो मौका। बुढोहरूले हामीले माथि कहाँ लाने अरे, अब उतै जाउँ, केजीको हिसाबले छ अरे माथि। अब यहाँ हामीले चाहिँ बजाइसक्यो।
त्यो पनि नाश हुँदैन त्यसो त।
तर केजीको हिसाबले खाएको ठाउँमा कहिले पनि टेस्ट हुँदैन नि।
त्यो त ठुलो हुन्छ।
त्यहाँ मेरिनेट राम्रो हुँदैन के,
किनभने उसले मासु नै दिन्छ कि जुन त्यसमा जुन मेन
केजीको हिसाबमा अलिकति मेरिनेट कम हुन्छ के।
हामी भनेको आगोको रातमा एकदम आगो नबाली।
ए वाउ, खाइदिन्छु म त गाउँ। वाउ, ए ल खाइयो बब्बाल।
बब्बाल सेकुवा
खोइ हामी चाहिँ भोजपुरदेखि हो। हजुर हजुर। के तिमी पनि सेकुवा व्यापार गर्ने कि के हो अब इटहरीको मेन चोकमा?
खोलिसकियो क्या हो।
अब भोजपुरको मान्छे अब इटहरी मेन चोकमा अब डेली सेकुवा पसल गर्दा हुन्छ गर्ने?
कुरै नगरौँ, कुरै नगरौँ।
यहाँ अङ्कलको व्यवसाय सुको भने पो फेरि टेन्सन हुने भयो त। यसरी हल्लाएपछि त अनि आम्मामामा पर्फेक्ट। खोइ त नि सेकुवा सकेको खोज्नु पर्ने छ है।
कौशलहरू आइपुग्यो। कुरै नगर्नु, एक नम्बर, एक नम्बर।
एक नम्बर है। यस्तो बबाल सेकुवा चाहिँ आज हामीले इटहरी चोकमा चाहिँ खाइयो।
जुन ठेलामा पछाडि देखिरहनु भएको छ यो ठेलामा तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ भने, सेकुवाको लभर हुनुहुन्छ भने एकदम पोर्क सेकुवा चाहिँ इटहरीको मेन चोकमा चाहिँ बबाल पाउँछ। दिउँसोको 2 बजीदेखि बेलुका 8-10 बजीसम्म चाहिँ तपाईँ यो चाहिँ यहाँनिर खुल्ला हुनेछ। तपाईँहरू पनि आएर टेस्ट गर्नु होला, एकदम बबाल छ। चाहिँ तपाईँहरूले जो ठुल्ठुलो रेस्टुरेन्ट बारमा महँगो महँगो लाएर खानुहुन्छ त्यसको डबल टेस्ट चाहिँ यहाँ तपाईँहरूले पाउनुहुन्छ। एकदम जुसी, आहा यस्तो दामी पहाडको जस्तै एकदम बबाल कालो सुँगुरको सेकुवा तपाईँहरूले खानुहुन्छ, त्योभन्दा एकदम बबाल मिठो चाहिँ यहाँ तपाईँहरूले पाउनुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले एकचोटि इटहरीको यो धरानदेखि आउँछ जुन इटहरी स्टेसन, त्यो स्टेसनमा चाहिँ तपाईँहरूले आएर चाहिँ भिजिट गर्नुहोला भन्दै आज तपाईँहरूमा चाहिँ हामी छुटिन चाहन्छौँ। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूमा हामी भेट्ने जमर्को गर्दै अहिले चाहिँ हामी तपाईँहरूमा छुटिन चाहन्छौँ। Bye bye and see you next video.